पन्नाधाम स्थित अहिले हामी चौपडा मन्दिरको समीपमा आइपुगेका छौँ र यो श्री 108 प्राणनाथ चोपडा मन्दिर पन्नाधामको गेट हो र यहाँ हाम्रो विराटनगरबाट आउने सुन्दर साथहरू यहाँ रहनु भएको छ, उहाँहरू खिच्दै हुनुहुन्छ। पर यो जुन देखिँदैछ सेतो सेतो भवन, त्यो गङ्गा जमुना को चाहिँ कुवा भएको ठाउँ हो र त्यहाँबाट नुहाइधुवाइ गरेर जल लिएर यहाँ आएर पनि आरती सेवा पूजा गर्ने चलन छ। भनिन्छ यही मन्दिरमा सबभन्दा पहिले आफ्ना महागुरु महामती प्राणनाथजीलाई चाहिँ छत्रसाल महाराजले आरती गर्नुभएको थियो। यहाँभित्र जुन मन्दिर देखिएको छ पुरानो मन्दिर हो। यो मन्दिरमा जो कोही सुन्दर साथ आउनुहुन्छ उहाँहरूले चाहिँ त्यस बेलाको चाहिँ परम सत्य थाहा पाउनुहुनेछ र सुन्दर साथहरू यो भूमिमा आएर सेवा पूजा गर्नुहुन्छ। र छत्रसाल महाराजका रानीहरूले नुहाउने यो कुवा हो। यो कुवा पुरानो अवस्थामा छ। अहिले यो कुवा लगभग बन्द भइसकेको छ। यहाँ माथिबाट पहिले यहाँ माथिबाट हेर्न मिल्थ्यो। यहाँ कुवा, यो कुवा यहाँभित्र कुवा यहाँ यसरी घर घर जस्तो रहेको छ। यसरी भित्रबाटै यो कुवा, यो कुवामा भनिन्छ त्यस बेला चाहिँ मुसलमानको राज्य औरङ्गजेबको बिगबिगी भएको बेला रानीहरू यो गुफा जस्तो घरमा लुकेर बस्नुहुन्थ्यो। यही भित्रभित्रै नुहाउने, भित्रभित्रै पानी प्रयोग गर्ने गर्नुहुन्थ्यो। र पछि महामती प्राणनाथजीलाई छत्रसाल महाराजले आफूले स्वयं पावडा बिछाउना गरेर यस ठाउँमा, यस पावन भूमिमा ल्याउनु भएको थियो। त्यसैले यसको नाम चोपडा मन्दिर राखिएको छ र यहाँ सुन्दर साथहरू दर्शन गर्न आउनुहुन्छ। र आज हामी यहाँ विराटनगरको टोली आइपुगेका छौँ। प्रणाम।
काली कुमत कूब कुचल सी, ऐसे कठिन कठोर नारी में आत्म मेरी निर्मल करके, आत्म मेरी निर्मल करके सहजे पार उतारी रे। सुंदर रूप सुभग अति उत्तम, मुझ पर है प्रभु कृपा तुम्हारी। कोट बेर ललिता कुर्बानी, कोट बेर ललिता कुर्बानी, धनी तो कायम सुखकारी। टूक टूक कर डारो, टूक टूक कर डारो यातन, टूक टूक कर डारो, टूक टूक कर डारो यातन, ऊपर कुंज बिहारी, मेरे प्यारे वारी रे वारी।
स्थित चोपडा मन्दिरको नजिक रहेको श्री जमुनाजी अनि गङ्गाजीको कुवाको समीपमा आज हामी आइपुगेका छौँ। विराटनगरबाट हाम्रो लगभग 28 जनाको टोली यहाँ आएको छ। मिति भन्नुपर्दा 2076 साल फागुन 11 गते आइतबारका दिन र यो गङ्गाजीको कुवा हो। यो कुवामा कहिले पनि पानी सुक्दैन भनिन्छ। 400 वर्ष अगाडिको यो कुवा हो, जस्तो थियो आज पनि यहाँ पानी आइरहन्छ र यो पानीबाट नुहाउने, नुहाउँदाखेरि शरीरका विभिन्न रोगहरू चाहिँ विनाश हुने विश्वास गरिन्छ। र यो नदीमा यो कुवाको कूपमा नुहाएर यहाँको जल सेवन गर्दा परम पावन। यो जमुनाजीको पानी हो। यो पानी सेवन गर्न योग्य छ। 400 वर्ष अगाडि यो कुवा थियो, जहाँ महामती प्राणनाथजीले यो कुवाको पानी सेवन गर्नुभएको थियो। अहिले पनि यो पानी सम्पूर्ण सुन्दर साथीले जल, पवित्र जल मानेर यसको सेवन गर्नुहुन्छ र यहाँ अहिले सबै जल लिने क्रममा हुनुहुन्छ। र यो जल घरको कुनै पनि पुण्य काम गर्न र मान्छेको अन्तिम अवस्थामा जमुना जल खुवाउन, त्यसै गरी घरमा कुनै शुभ कार्य हुँदा जल छर्किन यसलाई चाहिँ पवित्र मानिन्छ। र यो हवेली, यो मन्दिरको बारेमा यहाँ अलिकति यो बोर्डले पनि यहाँ वर्णन गरेको छ। यहाँ बोर्डमा पनि म सबैको ध्यान केन्द्रित गर्न चाहन्छु। यसको बारेमा परम पावन श्री जमुनाजी चोपडा मन्दिर भनेर यसको बारेमा यो धामको रूपमा यहाँ वर्णन गरिएको छ। राखिए हृदय बीच में पुरी पद्मावती कौ ध्यान, पुरी कै सब जगत में सबसे उत्तम धाम। अर्थात् यस पावन भूमिमा महामती प्राणनाथजी आउनुभएको थियो र उहाँका शिष्य महाराज छत्रसालजी हुनुहुन्थ्यो र उहाँ छत्रसालजी महाराज यहाँ नजिकैको चोपडा मन्दिरमा उहाँलाई राखेर आरती गर्नुभएको थियो। र अहिले मैले श्री गङ्गाजी अनि जमुनाजी कुवाको बारेमा वर्णन गरे। सम्पूर्ण सुन्दर साथहरूले जीवनमा एकचोटि आएर यो पावन भूमिको दर्शन गरौँ, आफ्नो जीवनलाई धन्य धन्य बनाऊ भन्दै म प्रणाम गर्न चाहन्छु। प्रणाम।